आरएनसी रत्नपा, बानेश्वर बहरमल माइतीघर भद्रकाली आरएनसी रत्नपा, बानेश्वर।
किड्स एन्ड फ्यामिली एक्सपो लागिराखेको रहेछ भृकुटी मण्डपमा। अनि त्यही बेलामा हामी चाहिँ गएको थियौँ। अलिकति लेट आइरहेछ है भिडियो चाहिँ, हेर्नु होला।
आरएनसी रत्नपा, बानेश्वर बहरमल माइतीघर भद्रकाली आरएनसी रत्नपा, बानेश्वर बहरमल माइतीघर भद्रकाली आरएनसी रत्नपा, बानेश्वर बहरमल माइतीघर भद्रकाली आरएनसी।
फेरि बानेश्वरमा त 41 बिग्रेछ, त्यसको पनि।
काठमाडौँ वास्तवमै सुन्दर छ। हामीले हेर्न नजानेको मात्रै हो जस्तो लाग्छ। यो एयरपोर्ट पछाडिको दृश्य हो। यहाँ हेर्दाखेरि तपाईँहरूलाई लाग्दैन यो भिडभाड, यो सबै आर्टिफिसियल कुराहरूले प्राकृतिक सुन्दरता सकाएको होइन भने त साँच्चै सुन्दर छ भनेर।
भान्जो हिँड अब। जतिखेर बोक्छ कसैले।
हाम्रो बच्चाहरूलाई नौलो चाहिँ केही पनि लाग्दैन अनि कोहीसँग अनौठो पनि मान्दैनन्। यो सबै देख्दा चाहिँ खुसी लाग्ने रहेछ। हामी भोग्नेलाई खासै समस्या नभइराख्दा पनि गाउँ टोल समाज छरछिमेक आफन्ती सबैजनालाई हाम्रो बच्चाहरू चाहिँ भारी भइराखेको हुन्छन् कि, जस्तो कति चकचक गरेको, कति भनेको नमानेको, कति नटेरेको, this and that. तर समयले यो सबै प्रश्नहरूको जवाफ दिन्छ पनि होला। ढोकाभित्र चुप्प लागेर मोबाइल समातेर बस्ने सन्तानहरूभन्दा हाम्रो लागि चाहिँ यही छुकछुके बच्चाहरू नै
ठिक छ। अरे एकचोटि कानमा बोकिदेऊ न।
बच्चाहरू भनेको क्युरियोसिटीको भण्डार नै हुन्। उनीहरूले सानो सानो कुराहरूलाई डिटेलमा निहालेको देख्दै गर्दाखेरि सबैजनाले मन दुख्ने गरेर भनेका भनाइहरूलाई समेत इग्नोर गर्न सकिने रहेछ, किनकि यही क्युरियोसिटीले नै हो सबै कुराको जानकार बनाउने, होइन भने त कसरी हुर्किने र?
बाबा, त्यसरी त डुङ हुन्छ नि मायाले। खै, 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 लुक एट मी, साना यता। हजुर।
अब वान, टू, हजुर, अलिकति पछाडि चाहिँ नगर्नुहोस् र साइड साइडमा है। उहाँको चाहिँ, हजुरको चाहिँ राइट एकदम पछाडि गयो, एकदम साइडतिर है। ओके, सो हामी टोटली वान, टू।
हो हल्ला, भिडभाड र सामग्रीहरूको प्रस्तुतिले गर्दाखेरि चाहिँ यो एक्सपो ठ्याक्कै बच्चाहरूको लागि होइन कि जस्तो लागेको थियो। तर म्यानेजमेन्टको राम्रो पक्ष भनेको चाहिँ स्तनपान कक्षदेखि लिएर डाइपर चेन्जिङ कक्षसम्म रहेछ। यो सबै देख्दाखेरि चाहिँ सानो सानो एफोर्टहरूले पनि खुसी लागिराखेको छ। तर बच्चाको लागि भनेर गरिएको एक्सपोको यो हो हल्ला अनि गीतहरूको छनौट चाहिँ खासै सही चाहिँ लागेन। जुन सोचले सुरु गरिएको त्यो सोच त सफल भयो होला, तर बच्चाकै लागि भनेर चाहिँ यो एक्सपो गरिएको होइन कि जस्तो लाग्यो। बच्चा कम र आफ्नो ब्रान्डलाई ज्यादा भ्यालु दिएको फिल चाहिँ भएको थियो मलाई। तपाईँहरूलाई कस्तो? एकाध होलान्, होइन भनेदेखि बच्चाहरूले हो हल्ला खासै धेरै मन पराउँदैनन्, फ्रिडम मन पराउँछन् र दिगदार लाग्दो महँगो पैसाले गरेर चाहिँ यहाँ चाहिँ मलाई चाहिँ मन परेन है। आजकल मेरो अनुहार खिच्नै भ्याइँदैन रहेछ र मैले सुरु गरेँ सेल्फी खिच्नुलाई।
ओके, अल राइट, सो हामी स्टार्ट गरौँ त। हजुरहरूलाई रुल थाहा छ है। अब फेरि पनि एकचोटि अडियन्सहरू म भनिदिन्छु रुल्सहरू अलिकति।
अरू सबै माहौलबाट डिस्ट्र्याक्ट गर्ने उहाँको आवाज त अब इरिटेटिङ नै लाग्न थालिसकेको थियो। उहाँहरूको आफ्नो पर्पस होला, तर बच्चाहरूको भिडभाडमा यो खालको इरिटेसन खासै धेरै राम्रो भन्ने चाहिँ कसैलाई पनि लाग्दैन, एकजनालाई मात्रै होइन कि। यो चाहिँ
पछाडि, किनभने यो रेड कार्पेट हामीलाई चाहिन्छ। सो है, हजुर, यो रेड कार्पेट चाहिँ उतै गइदिनुहोस् ल।
जाऊ, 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 जाऊ।
सरी यस्तो गर्नमा, तर हजुरहरूलाई चोट लाग्छ नि त है, धक्का धक्का भयो भने। ओके, हजुर, अलिकति पछाडि आइदिनु सबैजना।
ग्रिजमान गयो, गयो, गयो।
पछाडि अलि, let's make a big circle.
सबलाई झारेर ल्यायो भने त। भाइलाई लिएर जाऊ न, स्लो। भाइलाई हेल्प गरेर लिएर जाऊ त।
यतिसम्म मात्रै हो है, त्योभन्दा कोही उता उता जानुभयो भने हजुरहरू आउट। ओके, बुझ्नुभयो रुल? सो हजुरहरूको रुलमा चाहिँ यो बिच र आफ्नो बलुनलाई बचाउने, अरूको बलुन फुटाउने।
ग्रिजमान गयो, गयो, गयो। त्यसले सबलाई झार्छ हेर्नु। ग्रिजमान गयो।
सबैले यो खुट्टाबाट गर्ने।
त्यसले सबलाई झार्छ क्या अघिदेखि।
पाँच छजना आउट हुनुभयो भने हामी
श्लोक, भाइलाई हेल्प गरेर लिएर जाऊ न भाइलाई।
घटाउँदै जान्छौँ।
सानो, मम्मी आउँछ। नितुको पछाडि, नितुको पछाडि नबस्न त।
Okay, shall I start the game? Oh, yes, भन्नु न त, are we ready? Alright, so, dear players, your game starts in three,
Hello, beautiful. Hello, beautiful.
10 मिनटको 100 रुपियाँ हजुरहरूलाई चाहिँ वर्थ it लाग्नु सक्ला, तर मलाई चाहिँ अलि महँगो जस्तो नै फिल भयो। अनि ठ्याक्क प्लेइङ जोनको छेउमा राखिएको त्यो अनहेल्दी खानेकुराहरूको स्टल, त्यसको बारेमा त हाइजिन फैलाउनु हुने अनि त्यो पछाडि सामाजिक सञ्जालबाट राम्रा राम्रा कुरा गर्नुहुनेहरू कसैले पनि बोल्नु भएन नि। That's not good, होइन र?
ग्रिजमान, ग्रिजमान।
उहाँ हो।
ये, ग्रिजमान! यताबाट आऊ, यताबाट, यताबाट चिप्ल्याऊ। यताबाट।
साँच्चै एकदम राम्रो थियो हजुरको नाम?
आऊ, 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 आऊ।
अब सिक्छ होला।
ये!
के हो भन्दा?
छोरा, जाऊ, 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 जाऊ।
त्यहाँसम्म दिएको थियो होइन?
आज चाहिँ प्रश्न गर्नु नै मन लाग्यो, च्या पनि नगरी हुर्किएकाहरू यसरी बाहिर निस्किएर कन्फिडेन्टली यस्ता साना ठुला कामहरू गर्न सक्छन्? यो लेभलको हिम्मत तपाईँका च्या नगरेकाहरूमा छ? छ कि छैन? मलाई जवाफ दिनु परेन, दुनियाँलाई जवाफ दिनु परेन, तर आफ्नो आत्मालाई सोच्नुहोला र मनन गर्नुहोला। किनकि हिम्मत दिनको लागि भनेर च्याचु याउ सबै कुराहरू गर्नुपर्छ। किनभने जसरी हाँस्नु भनेको इमोसन हो, त्यसरी नै रुनु पनि इमोसन हो। यो बारेमा सबैले सोच्न, जान्न, बुझ्न जरुरी छ। र मिल्छ भने आफूले जसरी 40 वर्ष अगाडि हुर्कियो, त्यही अनुसार सन्तानहरू हुर्काउँछु भनेर अपेक्षा नगर्दाखेरि बेटर होला। आफू, आफ्ना सन्तान र आफ्नो सन्तानहरूको हुर्काइको बारेमा चाहिँ ठ्याक्कै अभिभावक आफैलाई भन्दा बढी अरू कसैलाई पनि थाहा हुँदैन। सल्लाह सुझावहरू भनेको मागेको खण्डमा दिने कुराहरू हुन्, होइन भनेदेखि सबैलाई आफ्नो तरिकाले जिउने अधिकार चाहिँ छ। श्लोकलाई सन्चो थिएन अनि त्यो माहौलमा ऊ रमाउन पनि सकिराखेको थिएन। दिगदार लागिरहेको थियो, भोक लागिरहेको थियो, त्यसैले ऊ स्याड फेस बनाएर उभिरहेछ। आफूले आफूलाई महान आमा बा सोच्नेहरूलाई जस्तै हामीलाई पनि हाम्रो बच्चाहरूको खुसी महत्त्वपूर्ण छ। त्यसैले हामी उनीहरूको खुसीको लागि नै भनेर जे गरिराखेको छौँ, सबै कुराहरू गरिराखेको छौँ। हामीलाई मात्रै कसैको अगाडि बच्चाहरू नमुना बनेको हेर्नु मन छैन, नमुना बनेको हेर्न मन छ इन अ वे, पोजिटिभ वेमा। तर तपाईँहरूले गीत गाउनुभन्दा अगाडि आफ्नो अगाडिको ठुलो ऐना पनि हेरिदिनु होला है त। Thank you for watching. यस्तै सपोर्ट, साथ सहयोगको हामी अपेक्षा गर्छौँ र यस्तै खालको भिडियोहरू हजुरहरू
Let's go.
हामीले गर्नुपर्ने सुधार।
नभुल्नुहोला। Thank you again, धेरै माया।